नमस्कार, म चन्द्र भुसाल। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले देखेका, सुनेका र भोगेका भोगाइहरूको सङ्गालो लिएर आउने क्रममा आज एडिलेडको क्लिमजिक पार्कमा हामी 12 जना भेला भएका थियौँ। त्यो पार्कमा नेपालका ठाउँ हरेक जिल्लाहरूबाट उपस्थित हुनुभएका महानुभावहरू र हाम्रो त्यहाँ भेटघाट भयो। त्यो पार्कमा जुन घुम्ने क्रममा भेट भएपछि उहाँहरूको परिचयात्मक कार्यक्रम हामीले सुरु गऱ्यौँ र 12 जना उपस्थित भएर 4 जना लेडिज र अरू 8 जना जेन्ट्सहरू भेला भइयो। त्यो भेला भएअनुसार उहाँहरूका नाम जस्ताको जस्तै यहाँ प्रस्तुत गर्न चाहन्छु। हवस्, नमस्कार। मैले हजुरहरूलाई मेरो नाम चन्द्रकला अधिकारी भुसाल। जन्म मेरो लमजुङ डाँडा पाणिनि संस्कृत माध्यमिक विद्यालयबाट एसएलसी गरेर अनि 11-12 चाहिँ मैले काठमाडौँ पढेँ। त्यसपछि मेरो वैवाहिक कार्यक्रम हुन गयो चितवनवासी लालप्रसाद भुसालसँग। अनि त्यसपछि त्यतै सरेर त्यस बिहा भएकै 17 दिनपछि नै मैले जागिरमा लागेँ। अनि जागिरमा लागेर मलाई 28 वर्ष 4 महिना स्कुल पढाएँ। म बुपु टिचर, शिक्षक, यति नै भन्न चाहेँ। भरतपुर महानगरपालिका चितवन घर चाहिँ।
नमस्कार, मेरो जन्म धादिङको सलाङ अर्बस्टारमा जन्म भयो, गजुरीमा बिहे भयो मायाटार, अनि काठमाडौँ बालाजु अहिले बसाइ, सीता सिलवाल कँडेल। अनि म चाहिँ पढाइ लेखाइ त्यस्तै हो, घर गृहिणी।
म चाहिँ अनिल कुमार कँडेल। अब घर चाहिँ मेरो धादिङ गजुरी। अनि 35 वर्ष शिक्षण कार्यमा लागेर भर्खर रिटायर्ड भएको म पोहोर साल। अहिले बसोबास चाहिँ काठमाडौँ बालाजु। अब अहिले चाहिँ यसो घुमफिर त्यस्तै चलिरहेको छ।
ओम नमः शिवाय। म योग प्रसाद थपलिया, दोलाखा घर, हाल चाहिँ काठमाडौँ गोकर्णेश्वर महादेव स्थानमा र म चाहिँ व्यापार व्यवसाय गर्दछु।
नाम?
नाम योग प्रसाद थपलिया।
Thank you sir.
नमस्कार, म चाहिँ मेरो नाम देवप्रसाद योगी, मेरो घर चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 12 र मेरो बसोबास चाहिँ हाल काठमाडौँ वार्ड नम्बर 4 धुम्बाराहीमा छ। र मैले करिब करिब 42 वर्ष न्यायपालिकामा चाहिँ सेवा गरेँ, भर्खरै मात्र सेवानिवृत्त भएँ भन्नाले चाहिँ छोडेँ र अहिले यसो घुमफिरको क्रममा हजुरहरूसँग भेटघाट गर्ने जुन अवसर मिल्यो र यसको लागि चाहिँ म खुसी पनि छु।
हजुर
हजुरहरू सबैलाई धन्यवाद दिन पनि चाहन्छु र फेरि फेरि पनि यस्तै चाहिँ भेटघाट भइरहोस् र यही नै मैले एउटा चाहिँ आशा राख्दछु। धन्यवाद।
हजुर, धन्यवाद।
मेरो नाम दीर्घराज जोशी। मेरो जन्मस्थान डोटी। म हाल धनगढी हसनपुरमा बस्ने गरेँ।
ए
नमस्कार, म लालप्रसाद भुसाल, चितवन भरतपुर महानगरपालिका 4, पेसाले सरकारी सेवा, जिल्ला निर्वाचन अधिकारी नवलपुरमा कार्यरत छु।
Thank you sir.
नमस्कार, जोगाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। म रामबाबु फुयाल, नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 1 को घर हो।
हजुर
पेसाले म अलिअलि कानुन व्यवसाय, अलिअलि नो जागिर पनि खाइयो, व्यापार व्यवसाय गऱ्यो।
हजुर,
अब अहिले चाहिँ यो भ्रमणको सिलसिलामा अस्ट्रेलियाको एडिलेड आइरहेको छु र साथीभाइसँग घर काठमाडौँ।
घर काठमाडौँ हुनुभयो? ए हस्, धन्यवाद।
नमस्कार, मेरो पुरानो घर गोर्खा जिल्ला पालुङटार गाईखुर 5 हो। मेरो अहिले बसोबास काठमाडौँ काभ्रेस्थली तारकेश्वर नगरपालिका भण्डारी गाम 2 त्यहाँ बसोबास गर्छु। र मेरो पेसा चाहिँ म नेपाली सेनामा 20 वर्ष सेवा गरेर 61 सालमा अवकाश पश्चात म अहिले अस्ट्रेलिया आउने जाने गरिरहेको छु। यसरी यो हजुरहरूसँग यो भेट्ने अवसर मिल्यो, यसमा म धेरै खुसी छु। यस्ता अवसरहरू फेरि मिल्दै जाउँ। हस्, धन्यवाद।
नाम भन्नु भएन नि हजुर।
Thank you.
मेरो नाम रामकृष्ण पन्त।
रामकृष्ण पन्त, धन्यवाद सर।
हस्, सबैलाई नमस्कार। म दुर्गा भक्त धमला। मेरो घर लमजुङ जिल्ला राइनास नगरपालिका वार्ड नम्बर 8 र म पेसाले टिचर, निवृत्त टिचर। म 58 सालमा निवृत्त भएको र अहिले एडिलेडमा छु। सबै साथीहरूसँग भेटघाट हुन पाउँदा धेरै खुसी छु। सबैमा पुनः मैले जय शम्भु भन्न चाहेँ। सबैलाई नमस्कार।
धन्यवाद। सम्पूर्ण महानुभावहरूले यहाँ आफ्नो परिचय दिएर मेरो युट्युब च्यानलमा राख्नको लागि सहयोग गरिदिनु भएकोमा म पनि हार्दिक ज्ञापन गर्न चाहन्छु। हवस्, नमस्कार।
एउटा टुक्का भन्छ है त म पनि।
हवस् हवस्।
नेपालबाट विदेशमा आएको, विदेशमा आएको, नेपाली हामी जम्का भेट भइरहेको मैना चरीलाई, यसै गरी भेट हौँ है सधैँभरिलाई, यसै गरी भेट हौँ है।
भइरहेको सधैँभरिलाई, यसै गरी भेटौँ है सधैँभरिलाई। बडा रमाइलो लाग्यो यो अहिलेको झम्का भेट। हाम्रो नेपालीहरू नेपालमा भेट हुन हामीलाई अलिक गाह्रै थियो भने यहाँ आएर भेट गराइदिने हाम्रा बालबच्चाहरूले गर्दा हामी यहाँ आएर भेट हुन पाएका सुवर्ण अवसर पायौँ भन्नु पर्यो यसलाई। यति गर्दै आजको यस भेटाइले अझै पनि पुनर्मिलन हाम्रो हुने नै छ भन्ने बाचा गर्दै आजको यस छोटो मिठो भेटाइलाई यहाँ मैले कैद गर्न चाहेँ। यसअनुसार मेरो युट्युब च्यानलमा चन्द्रकला भुसाल अधिकारी भनेर हेर्नुहुने सक्नुहुनेछ र सब्सक्राइब गरिदिनु भयो भने अझ आभारी हुनेछु। हेर्नुहोला, मैले यहाँ आएका गएका सिनहरू, मैले देखेका सुनेका र भोगेका भोगाइहरू भनेर मेरो शीर्षक छ त्यस युट्युब च्यानलमा। त्यसरी राखेको छु। हजुरहरूले हेरिदिनु भयो भने म आभारी हुनेछु र यो सम्झना पनि मैले सधैँको लागि दिगो सम्झना मेरो युट्युब च्यानलमा रहिरहोस् भन्ने हेतुले यो गरेको छु। हवस्, नमस्कार, फेरि पनि धन्यवाद सम्पूर्ण महानुभावहरूमा। को अघि परिचय भइसकेको छ, यहाँ मोबाइलमा कैद भइसकेको छ। अब म्याडम हजुरको नाम, शुभ नाम?
धेरै हुन्छ। म मेरो ठेगाना भनेर हाल डोटी,
मेरो सीता फुयाल।
सीता फुयाल, घर
पछि धनगढी बसोबास गरेको, हसनपुर 5 भन्ने
घर हाम्रो नुवाकोट।
नुवाकोट।
भयो।
हजुर,
ए, पहिला पेसा केही थियो कि घर
देवा जोशी नाम मेरो।
मेरो त यत्तिकै हो गाउँ।
गृहिणी? ए ल हस्, ठिक, thank you, thank you. Madam?
मेरो 5 नम्बर वाडा धनगढी, अनि बासीबास नेपाल पहाड, देवा जोशी।
डोटी,
दिपा जोशी नाम।
देवा जोशी।
हजुर धन्यवाद म्याडमहरू, पछि आए पनि मैले यहाँ सानो भिडियो बनाउन सफल भएँ, यसको लागि म हजुरहरूप्रति आभारी छु। हवस्, नमस्कार। सर एउटा सबैको संयुक्त भिडियो बनाएँ मैले।
नेपालको कहाँ
हामी सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, लास्टमा म पनि छु।
अहिले यहाँ हामी चारजना खिच्छौँ नि त यता।
ल ल ल, हामी चारजना लेडिजहरूको ल
महिला
भाइ आउट।
हो नि।
हो त, कहाँ भेट हुन्छ, कस्तो माया हुन्छ, सम्झना हुन्छ।
त्यो भिडियोमा एउटा फोटो खिचिदिनु त।
हो,
8जना जेन्ट्सहरू हुनुभयो भने हामी 4जना लेडिज भएर एक दर्जन पो के छ भन्ने एउटा महसुस भयो।
राम्रो हुन्छ।
रमाइलो लाग्यो आजको भेट चाहिँ, साह्रै अविस्मरणीय रहनेछ यो भेट।
हो, यो एकदम राम्रो भयो।
एकदम राम्रो लाग्यो, खुसी लाग्यो यसरी भेटघाट हुने। नेपालीहरू यो ठाउँमा परदेश सात समुद्र पारी आएर पनि भेट हुँदा एकदम रमाइलो महसुस भएको छ।
And again. There you go. Yeah, no, you're welcome.
ए भिडियोमा आयो के अरे खै, खै बडो खिचेँ त।